नमस्कार है।
नमस्कार।
हजुर, के समस्याले यहाँ आउनुभएको?
यहाँ ब्याकमा पछाडि दुखेर यहाँ एकदम झमझमाउने।
हजुर।
त्यही कारण।
हजुर, जे होस् हजुरको चाहिँ हात दुख्ने, झमझमाउने झमझमाउने चाहिँ समस्या थियो है, एकदम गाह्रो भएको थियो।
झमझमाउने, हजुर। हजुर। हजुर।
अब आज त हाम्रो 10 दिन सकियो।
हजुर।
फिजियोथेरापी हामीले गऱ्यौँ होइन, हजुरको चाहिँ यो गर्दनको नसा चाहिँ च्यापिएको चाहिँ हामीले पत्ता लगायौँ होइन।
हजुर।
यो हजुरको 10 दिन सकिँदा आजको दिन कस्तो छ त हजुरको फिजियोथेरापी सकिँदाखेरि?
हजुर, एकदम अलि आनन्द भइरहेछ।
हजुर।
यहाँ ब्याकमा दुखेको पनि सबै ठिक छ, अनि यो झमझमाउने पनि सबै सक्यो, हजुर।
ठिक छ। सबै ठिक छ। जस्तै आजको दिन हजुरको दुखाइ झमझमाउने केही बाँकी छ?
अहिले छैन अहिले।
छैन। अब जस्तै अब हजुरलाई कतिको सजिलो भएको छ दैनिक क्रियाकलाप यिनीहरूमा?
धेरै सजिलो छ। पहिला 10 दिन अगाडि भन्दा अहिले धेरै सजिलो भएछ।
धेरै सजिलो छ काम गर्न यताउति।
हजुर। हजुर।
जुन हजुरको मेन यो यहाँ दुख्ने झमझमाउने त्यो अहिले छैन?
अहिले छैन त्यो चाहिँ।
छैन। यस हजुरको धेरै राम्रो भएको छ होइन।
हजुर।
यो गर्दनको नसा च्यापिँदा हाम्रो फिजियोथेरापीले पनि निकै फाइदा भएको कुरा चाहिँ अब मैले पनि अध्ययन गरेँ, हजुरले पनि थाहा पाउनुभयो।
हजुर।
अब सर्वसाधारणलाई चाहिँ यो काठमाडौँ फिजियोथेरापीको सर्भिस कस्तो लाग्यो के भनिदिनुहुन्छ कि?
एकदम राम्रो लाग्यो।
हजुर।
फर्स्ट चाहिँ अन्त गएको बेलामा चाहिँ एकदम नराम्रो भनेर भनेको थियो, अनि टिकटक हेरेर चाहिँ थाहा भएर यहाँ आएको थियो।
हजुर। टिकटक हेरेर थाहा पाउनुभयो।
हजुर।
अहिले चाहिँ हजुर राम्रो लाग्यो है।
र अहिले चाहिँ एकदम राम्रो लाग्यो। हजुर।
ठिक छ, इन्टरभ्यू दिनुभयो, हामीलाई खुसी लाग्यो।
हजुर।
व्यायाम गर्दै गर्नुहोस्। धन्यवाद है त।
हजुर, हस्, नमस्ते।